त्यहाँनिर चाहिँ पर चाहिँ निर्देशन दिँदै हुनुहुन्छ, यहाँ यस्तो यस्तो गर्ने भनेर चाहिँ निर्देशन।
छोरी छ 5 वर्षको। अहिले म मेरो आफ्नो दिदीसँग बसेको छु। अनि 77 सालको कोरोनामै दिल्ली हरियाणामा बित्नु भएको हस्बेन्ड चाहिँ।
र सेरेले चाहिँ गरायो, सेरे खोला र सेउती खोलाले। र सर्दो पनि त्यस्तै छ होइन। र पनि यहाँ चाहिँ अलिकति बस्ती नै हान्ने स्थिति भयो।
पनि जानुभयो,
पाइप तान्न पनि गएको, ढुङ्गा बोक्न पनि गएको।
ढुङ्गा बोकेर जानु
हामी लड्नु त सकिँदैन होइन। अब कहाँ कहाँ के के क्षति गराउँछ त्यो अनुसारको हामी देश र स्थानीयवासी र होइन त्यहाँको टोल टेलो
जानुपर्छ, जुट्नुपर्छ भन्नुहुन्छ नि, भ्याएको बेला आउँछु।
भ्याएको बेला, भ्याएको बेला आउनुहुन्छ। नभए तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम म अब जे भेट्छु त्यही भन्दा नि त्यही साइडतिर गर्छु, या माथि गर्दै थिएँ, यो पानीले गर्दाखेरि।
यहाँ श्रमदान गरिरहेको छौँ। र यो जोखिम छ, जब यो तपाईँले यो रुख र यो चाहिँ एउटा फर्म सुँगुर।
यो खोलाहरू माथिदेखि पस्यो भने त हिजो हामी माथि पनि गयौँ, श्रमदानमा माथि पनि गऱ्यौँ।
ए माथिको त्यो पुल मुनि भएकोमा त्यहाँ पनि, यहाँ पनि चाहिँ तटबन्ध गर्नुपर्ने भयो है,
हजुर, मसानीको हजुर त्यहाँ।
हजुर
होइन? ग्याबियन जाली भरेर चाहिँ यसमा पनि चाहिँ ढुङ्गा भर्नुपर्ने भयो।
हजुर, त्यही ढुङ्गा भर्नुपर्ने ग्याबिङ हालेर।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ विज्ञान राई। यति बेला तपाईँहरूले खोलैभरि श्रमदाताहरू देखिराख्नु भएको छ। धरानमा भने श्रमदान चाहिँ दुई ठाउँमा भइरहेको छ। यहाँ हो एक ठाउँ, यो चाहिँ अघि पनि मैले भने यो पर घरलाई लान आँटेको छ र यहाँ मासतिर बाटो पनि क्षति हुन लागेको छ, त्यहाँ बाँध बाँधिनेछ र एउटा श्रमदान चाहिँ निकै माथि भइरहेको छ। यहाँबाट जुम थोरै तानो देखिन्छ कि देखिँदैन। यहाँनिर यहाँभन्दा माथि श्रमदाताहरू चाहिँ डबल त्रिबल हुनुहुन्छ अरे भन्ने सुनेको छु। म त्यहाँ पनि जानेछु दर्शक महानुभावहरू। सेउती खोला हो यो, सेउती खोलामा श्रमदान भइरहेको छ। यो श्रमदान के का लागि भइरहेको छ भन्ने तपाईँहरू कन्फ्युज हुँदै हुनुहुन्छ होला र कतिपय चाहिँ सामाजिक सञ्जालबाट पनि थाहा पाइसक्नुभयो होला तपाईँहरूले। उहाँ तल पुल देखिन्छ, त्यहाँनिर स्कुलको बस पनि जाँदै रहेछ। यो पुल छ, यो पुलदेखि निकै माथितिर रहेको छ। यो पुल चाहिँ पानमारा जाने हो, यहाँबाट खोर्साने लगायत उता महेन्द्र राजमार्ग पनि जोडिन्छ भने यति बेलाको श्रमदान चाहिँ दर्शक महानुभावहरू यहाँ पर तपाईँहरूले देखिराख्नु भएको छ। यो टहरा, यो घर देखिराख्नु भएको छ। यो घरलाई बाढीले क्षति पुर्याएको छ दर्शक महानुभावहरू, बाढीले क्षति पुर्याएको छ। यो घरलाई बाढीले क्षति पुर्याइसकेपछि त्यो घरमा देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यहाँनिर ग्याबियन जाली भरेर रिटर्निङ वाल उठाइएको थियो, वाल पनि भत्काइदिइसकेको छ र त्यो घरलाई बचाउनको लागि आज श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। ढुङ्गा बटुल्ने काम भइरहेको छ यति बेला। यो लोकेसन ठ्याक्कै तपाईँलाई म भन्न चाहन्छु, सेउती खोला हो यो, तपाईँले देखिराख्नु भएको छ। हिजो भएको चाहिँ यहाँभन्दा निकै माथि भएको थियो। बगरकोट भनौँ न 15 र 5लाई जोड्ने ठाउँमा त्यहाँ चाहिँ पुल बचाउने काम भएको थियो भने आज यहाँनिर यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूले देखिराख्नु भएको छ। यो काम चाहिँ यो पुण्य काम भइरहेको छ आज श्रमदानबाट। श्रमदाताहरू यद्यपि त्यति देखिँदैन, तर यसो हेर्दाखेरि चाहिँ स्थानीयहरू बढी देखिन्छ यति बेला। नियमित श्रमदाताहरू आउँदै हुनुहुन्छ होला, आउने क्रम जारी नै छ होला। भर्खर भर्खरै छ, लगभग 8 बजेको छ दर्शक महानुभावहरू। नियमित श्रमदाताहरू आउँदै हुनुहुन्छ होला र यहाँनिर चाहिँ हामीहरूसँग ढुङ्गा बटुल्दै गर्नुभएका सरी स्थानीयहरू जस्तो देख्दैछु। के हो, के हुँदैछ आज त्यो बारे पनि बुझ्नेछु, सोध्नेछु। दर्शक महानुभावहरू, तपाईँहरूलाई म यो भिडियो अन्तिमसम्म हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाजे एकैछिन कुरा गरौँ न ल, ढुङ्गा राखिदिनु न। नमस्कार।
नमस्कार भनेपछि नमस्कार भन्नु पर्दैन।
नमस्कार दाइ, यो आज के काम भइरहेछ, आज के को लागि यहाँनिर श्रमदान हुँदैछ?
नमस्कार हजुर। यो सर्वदान भनेको तपाईँको यो जालीको लागि हजुर।
यो जाली यो घरको लागि?
हजुर, यो यसको लागि र उ त्यसको लागि
ए दुइटाको लागि। जे होस् घर पनि भत्काउन लागिसकेको रहेछ होइन?
घर जान लागि रहेछ।
ए घर पनि बचाउनको लागि हो होइन?
हजुर
र अर्को कुरा त्यो मासतिर चाहिँ तपाईँहरूले यो ठाउँ चाहिँ बाटो होइन, यो
हजुर, माथि यो चाहिँ बाटो हो,
हजुर, यता माथि बाटो छ होइन?
माथि बाटो
बाटो छ यो यताको बाटो।
अँ, यता तेर्सो तेर्सो हिँड्ने बाटो छ।
हजुर,
यो घर चाहिँ कसको तपाईँलाई थाहा छ?
यो घर त खै कसको मलाई थाहा मिनाको।
मिना
ए हो।
हजुर, मिना राईको।
अनि यो त्यही त, यो मिना राईको। ए, यो घरलाई पनि अब लानु आँटेछ। यो यहाँ पनि चाहिँ तटबन्ध गर्नुपर्ने भयो है, होइन?
हजुर
ग्याबियन जाली भरेर चाहिँ यसमा पनि चाहिँ ढुङ्गा भर्नुपर्ने भयो।
हजुर, त्यही ढुङ्गा भर्नुपर्ने, ग्याबिङ हालेर। ग्याबिङ नलगाइकन अडिँदैन। अब यो तलको तपाईँको जाली लगाएको त खातखुत लगिदियो।
हजुर हजुर। तपाईँको घर चाहिँ कता?
मेरो घर त उता पर पर्छ, योभन्दा नि उतै पर्छ।
यता यताभित्रै? ए, उतै पर्छ।
यो पर ठाडो रोडको भित्र, पल्लो रोडको पनि यता पर्छ, बिचमा पर्छ।
ए, तपाईँलाई आज यहाँ ए तपाईँको श्रमदान हुन्छ भन्ने कसरी थाहा पाउनुभयो?
होइन भनेको थियो नि त, त्यो
ए, टिएलओबाट थाहा भयो?
टिएलओको अध्यक्ष छ नि त रमतेल दाई।
हजुर। ए, रमतेल दाइले भन्नुभएको।
हजुर, उहाँले भन्नुभयो कि सबैलाई भनेको रहेछ, अनि त्यही भएर म पनि आएको।
ए, 5 नम्बर वार्डको वडा अध्यक्ष पनि आउनु भएको छ आज?
5 नम्बर वार्डको वडा अध्यक्ष त त्यो त म
चिन्नुहुन्छ नि? चिन्न त?
माथिको खै त उहाँ त देखेको छु।
अँ, ए, आउनुभएको होला एकछिन। ए ल हुन्छ, हस्, धन्यवाद। तपाईँको नाम बताउन मिल्छ?
राजमान रसाइली। हजुर।
ए हुन्छ, हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँले पनि जानकारी गराउनु भयो। अब यहाँनिर चाहिँ यो घरलाई पनि क्षति पुर्याइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। यो घरलाई पनि क्षति पुर्याइसकेको रहेछ बाढीले। यहाँनिर तटबन्ध गर्नको लागि यहाँनिर चाहिँ यो तटबन्धको लागि पनि चाहिँ तयारी हुँदैछ भने मेयर साहबले त्यहाँनिर चाहिँ पर चाहिँ निर्देशन दिँदै हुनुहुन्छ, यहाँ यसो यस्तो गर्ने भनेर चाहिँ निर्देशन भइरहेछ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर के छ भन्दाखेरि चाहिँ तपाईँको मासतिर पनि चाहिँ तटबन्धलाई भत्काइसकेको छ, यहाँ देख्दै हुनुहुन्छ होला। यो तटबन्ध पनि चाहिँ बिग्रिसकेको छ। त्यसैले गर्दाखेरि यसैलाई पनि निर्माण गर्नको लागि खोलैभरि श्रमदाताहरू यसरी चाहिँ यति बेला हुनुहुन्छ। दर्शक महानुभावहरू, ढुङ्गा टिपिराख्नु भएको छ। यद्यपि नियमित श्रमदाताहरू चाहिँ भने आउन बाँकी नै छ, आउँदै हुनुहुन्छ होला, किनभने भर्खरै समय छ। किनभने उहाँले श्रमदाताको भेस्ट लगाएको हुन्छ, जर्सी अनिवार्य चाहिँ लाउनु पर्ने चाहिँ हुन्छ काम गर्दाखेरि। किन भन्दाखेरि पुरानो श्रमदाता र नयाँ श्रमदाताहरूलाई चिन्न नसकिने भएकोले गर्दाखेरि मेयर साहबले भन्नुभएको छ, निर्देशन नै दिनुभएको छ, तपाईँले अनिवार्य रूपमा जर्सी लगाएर उपस्थित हुनुपर्छ भनेर भन्नुभएको छ। र यति बेला चाहिँ यो खोलामा यसरी यो पानी हिजो पनि यत्रै थियो र यो अहिलेसम्म पनि चाहिँ यो पानी घटेको अवस्था छैन। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला नजिकै दर्शक महानुभावहरू, यति बेला उहाँहरू चाहिँ लाइनबद्ध भएर काम गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। दुई लाइन भइराख्नु भएको छ उहाँहरू। यसरी चाहिँ हातमा हात पमिलाको सिद्धान्तमा काम भइरहेको छ, देखिराख्नु भएको छ दर्शक महानुभावहरू। स्थानीयहरू बढी हुँदो रहेछ। स्थानीयहरूले यसरी चाहिँ सरी हातमा हात मिलाएर ढुङ्गा तारिराख्नु भएको, ढुङ्गा बोकिराख्नु भएको छ। र यहाँ चाहिँ जाँदै हुनुहुन्छ। अलिक डेन्जर डेन्जर छ यहाँ खोलाले। अब खोला वारिपारी किन गर्नुपर्ने हो? अहिले चाहिँ हतार चाहिँ काम चाहिँ के थियो भने यहाँनिर कसरी काम गर्ने भनेर प्राविधिक आउनुभएको रहेछ। यसो यस्तो गरिकन काम गर्नुपर्छ भनेर पर चाहिँ सरसल्लाह भइरहेको छ। दर्शक महानुभावहरू, यो दृश्यमा तपाईँले देखिराख्नु भएको छ। स्थानीयहरू हुनुहुँदो रहेछ। वडा अध्यक्षलाई मैले यहाँ देखिरहेको छैन अहिले। वडा अध्यक्ष एकछिनमा आउनुहुन्छ होला। उहाँको प्रशासनिक कामले गर्दाखेरि आउनु भएको छैन भन्दाखेरि पनि वडा अध्यक्ष हुनुहुन्न, अहिले आउनु भएको छैन। म कन्फ्युज भएँ, यो ग्रुपमा वडा अध्यक्ष हुनुहुन्न यति बेला। दर्शक महानुभावहरू, यो चाहिँ कहाँ कहाँको तटबन्ध गरिएको हो, यो चाहिँ हेर्नु, यहाँ बगाएर ल्याइ पुर्याएको छ दर्शक महानुभावहरू।
म पुनः पुनः जानकारी गराउन चाहन्छु, यो घर भत्किन लागेको छ। यहाँनिर अघि घर कसको भन्ने बारेमा पनि अघि मैले सोधेको थिएँ, यहाँ स्थानीय ढुङ्गा पठाउँदै हुनुहुन्थ्यो, उहाँहरूलाई सोद्धाखेरि भन्नुभएको थियो, नाम बिर्सेँ मैले चाहिँ। त्यो घरलाई बचाउनको लागि पनि श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, उहाँ काम गर्दै हुनुहुन्छ। कहाँ कहाँबाट माथि माथिबाट पनि ढुङ्गा ल्याइरहनु भएको छ। तपाईँको नाम बताइदिनु न।
मेरो नाम विमला विश्वकर्मा।
यहाँनिर आज यो खोलामा काम हुँदैछ नि, यो बारे कसरी थाहा पाउनुभयो?
हजुर। मैले यो बारेमा त मैले अब हाम्रो घर खोला नजिक नजिकै छ, अनि त्यही भएर खोला उम्क्यो भने हाम्रो घरतिर पस्ने सम्भावना छ, अनि सबैले गरौँ भनेर हाम्रो ट्यालोहरूले भन्नुभयो, अनि त्यही भएर आएको।
हजुर। ए ए ए टिएल अध्यक्ष चाहिँ को हुनुहुन्छ?
ट्यालो अध्यक्ष पहिले हाम्रो यहाँ रमतेल दाई हुनुहुन्थ्यो, अहिले पनि उहीँ हुनुहुन्छ, अन्त उता रेजु राई हुनुहुन्छ।
ए अहिले पनि उहाँै हुनुहुन्छ होला। ए दुईवटा टिएलओको मान्छे छ यहाँनिर यति बेला।
हजुर,
ए तपाईँको चाहिँ घर नजिकै यहाँनिर?
नजिकै यहाँ परतिर हो।
ए यो भत्किन लागेको घर चाहिँ कसो तपाईँ चिन्नुहुन्छ?
यहाँनिर
हजुर, खोलाको डिलको।
खोलाको नाम त ठ्याक्कै चिन्दिनँ दाइ म, मान्छे त।
ए ए
तर यो खोलाहरू माथिदेखि पस्यो भने त हिजो हामी माथि पनि गयौँ, श्रमदानमा माथि पनि गऱ्यौँ।
ए ए माथिको त्यो पुल मुनि भएकोमा त्यहाँ पनि हुनुहुन्थ्यो।
हजुर, मसाने पुल, हजुर त्यहाँ पनि गएँ।
ए अनि हाम्रो यो काम जुन भइरहेको छ सबै नजिकको मान्छे सबैजना हुनुहुन्छ है यतातिर?
भन्नु त सबैलाई भनेको हुनुहुन्छ, कोही आउने बाँकी हुनुहुन्छ, कोही हुनुहुन्छ, सबै प्रायः।
उहाँहरू यो काम गर्ने सबैजना यतैतिरको होइन?
यतैतिरको हो त, देउराली 5कै।
सबैजना देउराली 5तिरको
हजुर, यो पारिकै हो।
सबैजना आउनु भएको छ।
हजुर, सबैजना आउनुभएको छ यता वरिपरिको।
हजुर हजुर, तपाईँले वडा अध्यक्षलाई चिन्नुहुन्छ?
वडा अध्यक्षलाई चिन्छु।
ए उहाँ आउनु भएको छ आज?
खोइ मलाई अघि भर्खर त आउनुभएको थिएन, अहिले त याद छैन आउनुभयो कि, म अघि आएको।
ए हजुर, रमतेल दाई आउनु भएको छ अहिले?
रमतेल दाइ अघि आउनुभएको त,
ए कहाँ हुनुहुन्छ त हेर्नुहुन्छ यताउति? म चिनिनँ उहाँलाई।
घर जानुभएको छ खोइ के लिनको लागि।
ए घर जानु भएको छ?
हजुर, पानी सानी ल्याउनु भयो।
ए
मेयर साहब आउनुभएको थियो, नगरहरू पनि आउनुभएको थियो, अनि जानुभयो।
ए ए मेयर साहब पनि आउनु भएको थियो?
हजुर,
मेयर साहबसँग बोल्नु भएको छ?
छैन, आज त बोलेको छैन।
ए अरू बेला चाहिँ बोल्नु भएको छ?
अस्ति उहाँको श्रमदानमा जाँदा बोलेको थिएँ, माथि आम्जुङ्गे कि कहाँ भन्थ्यो पाइप तान्नेमा।
ए अँ पाइप तान्नेमा।
हजुर,
अनि के भन्नुभयो मेयर साहबले तपाईँलाई?
अब त भिडभाडमा त्यही यो खानासाना खाइयो, बोल्नु त अब त्यति गफ गफ त भएन भिडभाडमा।
ए भिडभाड भयो।
हजुर,
पाइप तान्न पनि जानुभयो?
पाइप तान्न पनि गएको, ढुङ्गा बोक्न पनि गएको।
ए ढुङ्गा बोक्न पनि जानुभयो? ए अनि तपाईँको श्रीमान के काम गर्नुहुन्छ?
गएको। मेरो श्रीमान के काम गर्नु भन्नु दाइ, श्रीमान त लकडाउनमै कोरोनाको प्यारो हुनुभयो।
ए कोरोनाले बित्नुभयो।
हजुर, उता दिल्लीमा।
अनि तपाईँ ए दिल्लीमा।
हजुर,
तपाईँको छोराछोरी कतिजना अनि?
मेरो छोरी छ 5 वर्षको।
एउटा मात्रै छोरी?
हजुर, छोरी छ 5 वर्षको। अहिले म मेरो आफ्नो दिदीसँग बसेको छु।
ए
अनि 77 सालको कोरोनामै दिल्ली हरियाणामा बित्नु भएको हस्बेन्ड चाहिँ।
ए नेपालमा बिरामी हुनुभएको थियो कि उतै?
उतै थियौँ, अनि उतै लाग्यो कोरोना, अनि उतै नै बित्नु भएको।
ए त्यसपछि तपाईँ यता आउनु भएको छ?
हजुर, अनि अलि लकडाउन कम भएपछि म आएको यता।
ए दिदीसँग बस्नु भएको छ।
हजुर,
अनि श्रमदानमा जहिले आउनुहुन्छ?
श्रमदानमा अब जानुपर्छ, जुट्नुपर्छ भन्नुहुन्छ नि, भ्याएको बेला आउँछु।
प्रायः भ्याएको बेला? ए भ्याएको बेला आउनुहुन्छ। नभए तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
हजुर, काम म अब जे भेट्छु त्यही भन्दा नि दाइ साइडतिर गर्छु, या माथि गर्दै थिएँ, यो पानीले गर्दाखेरि काम छैन, सबै यस्तो खोलेको थियो, टाइपिङ ढलाहरू थियो, भएन नि, आज म गइनँ।
ए ए
अनि आएको श्रमदानमा, घरमा दिदीलाई नानी स्कुल लानुहुन्छ, अन्त म जान्छु भनेर आएको।
ए ए भनेपछि फुर्सद हुनुभयो अनि आउनुभयो।
हजुर,
मेयर साहबले यो चाल्नु भएको अभियान तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
काम गर्नुपर्छ होइन, काम नगरिकन विकास हुँदैन भन्ने लाग्छ तपाईँलाई होइन?
हजुर हजुर। अब यस्तो भइरहेको छ, मेयर साहबले नगर्नु नजुट्नु हो भनेदेखि यस्तै रात दिनको पानी आउँदा खोला बढ्दाखेरि हाम्रो बाँसहरू त उड्छ त।
उठ्छ त,
पोहोर कस्तो भएको थियो, यस्तो गरेको राम्रो लाग्छ।
त्यही त भनेको होइन। अब यो नीति बनाइराखेर होइन, बजेट अब आगुम साल आउँछ आगुम साल बनाउने भनेर पर्खिँदाखेरि त हाम्रो घर त उडिसकेको हुन्छ होइन।
हजुर। अब अर्को साल अर्को साल पर्खिराख्दा त उडिसक्छ नि त, कहिले र बाँच्नेलाई त होला,
हजुर,
जानेलाई त हुँदैन।
त्यही भएर श्रमदानबाट काम भइरहेको राम्रो लाग्छ तपाईँलाई होइन?
राम्रो लाग्छ मलाई। म कहाँ कहाँ पनि पुगेँ, उता त्यो खरे खोलातिर ढुङ्गा बोक्न पनि पुगेँ, तारजाली बोक्न पनि पुगेँ। एकचोटि हाम्रो ट्यालोदेखि पनि गयौँ, अनि पाइप बोक्नको उहाँ कहाँ पुग्यौँ, गाडीमै 3-4 घन्टाको बाटो पुगेको।
गाडीमा पनि 3-4 घन्टाको बाटो उता कोकाको उता होला,
हजुर। कोकादेखि पनि माथि कहाँ हो कहाँ हो।
बरा क्षेत्र माथितिर होला।
बरा क्षेत्र त्यही पारिपट्टि बरा भन्नुहुन्थ्यो, अनि त्यही मासतिर गएको। अनि राति 8 बजेतिर मात्रै आइपुगेको।
अनि यो श्रमदानमा आउनेहरू त भात खानु नपाएर आएको भन्छन् नि मान्छेहरू।
खाना खानु नपाएर आएको। मेरो साहबले हर्क साम्पाङले भात मासु खुवाइहाल्छ अनि गएको भन्छ नि कोही त, तर त्यो खानुकै लागि पनि होइन, कोही रहरले पनि जान्छ, कोही बाध्यताले पनि जान्छ, रहरै हुन्छ हुनु त।
हजुर, देश विकास गर्नुपर्छ,
देश विकास गर्नुपर्छ, आफ्नो देश हो, आफूलाई रमाइलो लाग्छ, त्यही भएर।
त्यही भएर चाहिँ मान्छेहरू आउनुहुन्छ। तर मान्छेहरूले यो भिडियो हेर्नेहरूले चाहिँ यो मासु भात खानु नपाएर गएकोहरू भन्छन् होइन, बदमासहरू कि होइन?
हजुर। त्यो बदमासहरू र त्यो भन्ने मनहरू लाग्नेहरूलाई चाहिँ अब के भन्न सकिन्छ र?
त्यही त, त्यस्तोहरू मान्छेहरू पनि छन् होइन।
हजुर।
देश विकास कसरी हुन्छ भन्ने कुरो थाहा नपाउनेहरू विरोधीहरू होला होइन, तिनीहरू चाहिँ होइन।
होला।
अब पार्टीको नाम त नलिउँ होइन
अब पार्टीकै नाम त किन नि, विरोधीहरू नै त होला त।
होला। यो खोला त हिजो ठुलो थियो है।
हिजो अस्तिको दिन झन् ठुलो थियो, हिजोबाट अलिक घटेको, रातिको पानीले अझै बढेछ।
ए
अस्ति त यत्रो यत्रो पाइपहरू बगाएर लिएको थियो, बाँसहरू लिएको थियो।
हजुर,
अनि यता हाम्रो त पुल कि बगरकोट कि यहाँ तलको मात्रै घुम्न पर्छ नि त हामी त वारिपारि गर्नलाई।
हजुर,
अनि यता आउनु पर्दाखेरि तलदेखि घुमेर कि बगरकोट जानुपर्छ।
त्यही त, ऊ तलको पुल होइन र त्यो पुल,
त्यो तल माधवचोकको पुल
कि त त्यो पुल नत्र चाहिँ बगरकोट जानु पर्यो होइन।
बगरकोटै पुग्नुपर्छ हामीलाई। यहाँनिर पुलको त अभावै छ, अब कसले दिने र?
त्यही त, अब यहाँनिर अब नजिक नजिकमा पुल फेरि बजेट पर्दैन होला, दिँदैनन् होला। अब पुलहरू बनाउन श्रमदानबाट सकिँदैन होइन।
श्रमदानबाट त एउटा वाल लाउन त सकिँदैन,
वालहरू लगाउने मात्रै हो श्रमदानबाट त होइन।
पुल बनाउनु कहाँबाट सक्नु र?
त्यही त।
यति नै हो अब श्रमदानहरू।
अनि दिदी चाहिँ के काम गर्नुहुन्छ?
दिदी पनि त्यस्तै हो दाइ, अब काम साइडतिर रङ पेन्टिङतिर कामै छैन, कामै पाउनु अब पढाइसढाइ छैन धेरै पढेर।
ए
पहिले पढ्ने बेलामा पनि बाख्रा गोठालाहरू के के बाबा मम्मीले स्कुल जा भन्दाखेरि स्कुल पठाउने भन्दै झिझो मान्यो, अहिले पछुता लाग्दैछ
ए ए नपढेर।
नपढेर।
अनि छोरी चाहिँ कति वर्षको छ?
5 वर्षको।
अनि कुन स्कुल पढ्छ?
अहिले धरान इङ्ग्लिस बोर्डिङ स्कुल पढ्दैछ।
ए अनि महिनाको फी पनि तिर्नुपर्छ होला नि?
पर्छ नि महिनाको अहिले युकेजीको 1600।
1600 महिनामा सबै तपाईँ आफैले धान्नुहुन्छ होइन?
हजुर। म त सक्दिनँ नि त, मेरो कमाइ छैन। यो 600 700 साइडबाट लिएर केही हुँदैन। अहिले मेरो भाइ छ एउटा, भाइ मलेसियामा छ, आजको फ्लाइट काठमाडौँमा, भोलि पर्सितिर यहाँ घर आइपुग्छ।
ए भाइ कहाँ हुनुहुन्छ? हजुर,
भाइले गर्छ अनि दिदीहरूले गर्नुहुन्छ।
ए भाइले तिर्नुहुन्छ।
हजुर। अनि कहिलेकाहीँ अब त्यो यसो एक दुई क्लास चाहिँ पढाउँ भनेको, पढाउनु पढाउनु मन त लाग्दो रहेछ, के गर्नु आर्थिक अवस्था नभएपछि।
यस्तै भए पनि श्रमदानमा आइराख्नु भएको छ है।
आएको छु दाइ, आउनु मन लाग्छ भन्छन्, के भन्छन्, आफ्नो गाउँ हो, आफ्नो ट्यालोहरू छ, अनि जहाँ पनि जेमा पनि जान्छौँ हामी। अब यो महिनाको हप्तामा सुगा सफा गर्छौँ शनिबार, त्यो महिनाको 50 रुपियाँ उठाउँछौँ, त्यो पनि उठाउँछौँ।
ए
अनि त्यो हाम्रो गेटहरू राखेको छ 2-3वटा, हाम्रो महिनाको लेबी उठाएकोले अझै पनि उठाउँदैछौँ। त्यसले पनि कता भवन बनाउने भन्नुहुँदै थियो।
भनेपछि अब अवस्था त नाजुकै छ, त्यही पनि चाहिँ
अवस्था त नाजुकै छ, त्यही पनि अब गर्नु पर्यो नि, हिम्मत त हार
तपाईँलाई आश लाग्दैन मेयर साहबले कतै जागिर आइदिएको भए हुन्थ्यो भन्ने आश लाग्दैन?
लाग्छ नि। आज त यस्तो गर्नुहुन्छ, अब हामी कहीँ केही गर्दैनौँ, भेट्दैनौँ, हामी यस्तोलाई कसले चिन्छ र? चिनेर यसो कतै जागिर लगाइदिएदेखि केही गरिदिएदेखि म पनि छोरी पाल्न सक्थेँ होला, गर्थेँ होला जस्तो लाग्छ।
हो,
एउटा मलाई अब ठुलो जागिर खान त म पढाइसकेको छैन, सजिलो हल्का फुल्का छोरीलाई पढाउनु र आफूलाई खान अलिक सहज हुने भए गर्थेँ जस्तो त लाग्छ।
जस्तो भए पनि जागिर गर्नुहुन्थ्यो होइन?
अँ गर्थेँ, जस्तो भए पनि भनेर नराम्रो काम अब गर्न सक्दैन, आफूले गर्न सक्ने चाहिँ जस्तो भए पनि गर्थेँ।
यो हजुर, अब यो भिडियो मेयर साहबले हेर्नुभयो देख्नुभयो भने मेयर साहबले सुन्नुहुन्छ होला। मेयर साहबले सुन्नुभयो भने मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियोबाट?
खोइ के भन्नु र, हामी जस्तो नाजुक कमजोर आर्थिक अवस्था भएको त सबै नै हुनुहुन्छ नि, त्यही पनि अब मेरो हस्बेन्ड पनि हुनुहुन्न, म जस्तै नहुने त धेरै हुनुहुन्छ, र पनि मलाई चाहिँ लाग्छ हेरेर यस्तो रहेछ भनेर मलाई चिनेर, चिन्न त किन चिन्नुहुन्थ्यो, बुझेर अब यस्तै कन्ट्याक्ट गरेर
हो, हजुर, चिन्नुहुन्न? मलाई पनि चिन्नुहुन्न मेयर साहबले।
चिन्नुहुन्न है, गरेर यस्तो रहेछ भनेर हेरेर त राम्रै लाग्थ्यो भन्छु। अब के
अब के सुन्नुहुन्थ्यो होला होइन?
सुन्नुहुन्थ्यो होला, के हेर्नुहुन्थ्यो होला।
अब ठिकै छ, नसुन्नु भए पनि हामी भेला भइरहेको छौँ होइन कामको लागि होइन।
हजुर
त्यस ठिकै छ, रमाइलो लाग्यो तपाईँसँग कुराकानी गरेर रमाइलो लाग्यो। धन्यवाद यति बेलासम्म कुराकानी गरिदिनु भएको मलाई है।
हस्, धन्यवाद, thank you, नमस्ते।
हस्, धन्यवाद। हुन्छ, मेयर साहबले यो भिडियो भेट्नुभयो हेर्नुभयो भने केही कुरा बुझ्नुहुन्छ होला कि भन्ने आश पनि गरौँ होइन।
हस्।
आश मात्रै हो, फेरि श्रममा आउने मान्छेले मसँग केही कुराको आश नगर्नु भन्नुहुन्छ होइन। केही पाउँछु भनेर आउनुहुन्छ भने तपाईँहरू आजबाट आउन छोडिदिनुहोस् भन्नुहुन्छ। फेरि तपाईँ र मलाई पनि यो भिडियो बनाउने र बोल्ने दुइटैलाई अब तपाईँहरू श्रमदानमा नआउनु भन्नुहुन्छ होला फेरि।
श्रमदानमै अब पाउनु लागेको त होइन, श्रमदानमा आएको अब यसो फाल्टो उयो केही गर्नुहुन्छ कि भन्ने आश चाहिँ नि।
ए
अब यहीँ त कहाँ श्रमदानमा आएको सबै आजको ज्याला दिनुहोस्, आजैको उयो दिनुहोस् त भनेको होइन नि हामीले।
होइन होइन, एउटा कुरामा कुरा आउँदाखेरि मात्रै पाउँछु भन्ने पनि छैन होइन, र
एउटा कुरामा कुरा आउँदा हेर्नुभयो भने पाउँछु भन्ने पनि छैन, पाउनलाई आएको पनि होइन,
आएको पनि होइन। मेयर साहबले दिनु नै हुन्छ भन्ने पनि छैन
दिनु नै हुन्छ, आज खाना दिनुहुन्छ, आजको ज्याला दिनुहुन्छ भनेर आएको होइन नि त। हामी आफ्नो मन खुसीले आएको, उहाँले बोलाउनु भएर आएको होइन, हामी आफ्नो मन खुसीले आएको पनि हाम्रो बस्ती लान्छ कि भन्ने एउटा डरले पनि आएको।
होइन नि त, हामी आफ्नो मन खुसीले आएको हो, उहाँले बोलाउनु भएर आएको हो त। ए ल, हुन्छ, हस्, धन्यवाद। फेरि तपाईँको परिचय बताइदिनु न।
मेरो विमला विश्वकर्मा, धरान 5, देउराली सामन्ता।
ए हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गर्दाखेरि केही अब अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो होइन। अब सबैको कथा छ, सबैको कथा छ, सबैको व्यथा छ, सबैको कथा छ, सबैको व्यथा छ, सबैको आफ्नो आफ्नो इतिहासहरू छन्। अब यति बेला भने यहाँनिर चाहिँ यो श्रमदान जुन भइरहेको छ, तपाईँहरू देख्नुहुन्छ खोला बगरैभरि मान्छेहरू हुनुहुन्छ।
गर्नु पऱ्यो नि काम। नमस्कार।
तपाईँ काम गर्दैन त, तपाईँलाई मैले डिस्टर्ब गरेँ है, माफ गर्नु होला।
हजुर ठिक,
एकछिन थोरै यो आज भएको श्रमदानको बारेमा, यहाँनिर यो लोकेसन अनि आज के के भइरहेको छ, के के गर्छौँ होइन, यो क्षति पुग्न लागेको रहेछ परतिर घरमा होइन, यो थोरै सामान्य जानकारी गराइदिनु।
हजुर हजुर हजुर, ए हुन्छ, धन्यवाद छ। म 5 नम्बर वडावासी नै हो होइन, र त्यसले गर्दाखेरि एकदम सामाजिक अभियन्ता र श्रमदाता होइन, एकदमै श्रमदान चाहिँ हामी अहिलेसम्म जुन हाम्रो धरान उपमहानगरपालिका ज्यू चाहिँ जुन इलेक्सनमा उहाँको चाहिँ एउटा भिजन आयो होइन, त्यस कारणले गर्दाखेरि श्रमदान पनि हामी गर्नुपर्छ। श्रमदानबाट पनि काम एकदम आपतकालीन काममा चाहिँ श्रमदानबाट छिटो हुन्छ होइन, ठेक्का लाउँदाखेरि अलिकति ढिलो सुस्ती हुन्छ काम, जहाँ आपतकालीन हुन्छ त्यहाँ चाहिँ हामी श्रमदानबाट काम एकदम गर्नुपर्छ भन्ने एउटा भिजन र उहाँको चाहिँ एकदमै यो भिजनलाई चाहिँ हामी एकदमै सलाम छ। र त्यसै साथसाथै हामीले अहिले श्रमदान गरेको 3 वर्ष भयो होइन, 3 वर्षमा धेरै कामहरू भयो क्या धरानमा, व्यापक रूपले कामहरू बनिराखेको छ होइन। र यहाँ मात्रै होइन, सबै अब अहिले त देश विदेशमै र नेपाल अधिराज्य अरू जिल्लामा पनि श्रमदानको अभियान सुरु भइसक्यो होइन। त्यसै साथसाथै हामीले चाहिँ कस्तो भने अब यो जुन श्रमदानमा भइराख्दा र अहिले जुन पहिला चाहिँ श्रमबार शनिबार मात्रै हुन्थ्यो र अहिले यो जुन अवस्था आपतकालीन अवस्था हो नि त होइन, बर्खायाम लाग्यो। जब बर्खायाम लाग्नु सुरु हुने बित्तिकै यहाँ कहाँ कहाँ क्षति भयो र सबै एकदम बाढी पहिरोले यहाँ क्षति गर्दै ल्याएको हुनाले गर्दाखेरि यहाँ एकदमै नाजुक स्थिति र आपतकालीन स्थितिले गर्दा यो हाम्रो 5 नम्बर वडामा पनि हामी यो सेउतीले चाहिँ अस्तिको रात अब 16 गतेको रातिकोले गर्दाखेरि धेरै क्षति गरायो क्या।
16 गतेको रातिको
तपाईँको यहाँ मात्रै होइन, अन्त अन्त पनि धेरै क्षति गराएको छ। तर जोखिम चाहिँ अलिकति हाम्रो यो सेउती र सेरेले चाहिँ गरायो, सेरे खोला र सेउती खोलाले, र सर्दो पनि त्यस्तै छ होइन। र पनि यहाँ चाहिँ अलिकति बस्ती नै हान्ने स्थिति भयो र यहाँ माथि त कति घर पनि एक घर कि कति बगायो माथि 4 नम्बर, यस आपसमा माथि 4 नम्बर पनि पर्छ होइन। ले गर्दाखेरि 4 नम्बरदेखि आएर यो 5 नम्बरको तल उयोसम्म छ, यो निकै डिस्टेन्स लामो छ यो सेउती होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ ठाउँ ठाउँमा क्षति गराएको हुनाले श्रमदान चाहिँ आज भइरहेको छ। हिजो पनि हाम्रो बगरकोट र 5 नम्बर 15 नम्बर र 5 नम्बर जोडिने पुल एउटा उहाँ पनि त्यो पनि जोखिम थियो र त्यो पनि एउटा मेयर साहबसँग चाहिँ कोअर्डिनेट भएर त्यो पनि एकदम आपतकालीनमा हिजो लगाइयो, सकियो हिजो होइन। अहिले आपतकालीन होइन काम भनेको यसो अब कहाँ आवश्यक छ त्यही अनुसारको गर्नुपर्छ, जोखिमपूर्ण भएको ठाउँमा चाहिँ हामीले हेर्नुपर्छ भन्ने एउटा हाम्रो श्रमदाताको पनि हो होइन। र त्यसले गर्दाखेरि आज चाहिँ हामीले यहाँ श्रमदान गरिरहेका छौँ र यो जोखिम छ। जब यो तपाईँले यो रुख र यो चाहिँ एउटा फर्म सुँगुरको फर्म यो झार्ने बित्तिकै यो बस्तीतिर छिर्छ क्या यो खोला एकदमै। त्यसै कारणले गर्दाखेरि आज यहाँ र यो हाम्रो सामन्त तिलो अध्यक्ष पनि हुनुहुन्छ, उहाँको समन्वयमा र मेरो समन्वयमा र यहाँ चाहिँ श्रमदान भइरहेको छ। र आपतकालीन माथि झरना चोकमा पनि हामीले श्रमदान नै गरिरहेछौँ। यो पनि 5 नम्बर वडै हो, तर त्यहाँ चाहिँ आपतकालीन अहिले मेयरले डोजर पनि पठाइदिनु भयो होइन। त्यो काम हुँदैछ यहाँ माथि पनि, माथि श्रमदाता हजुर हजुर एकदमै खोलामै त्यहाँ पनि तपाईँको भव्य छ, त्यहाँ पनि श्रमदाताहरू र त्यहाँ पनि उपस्थित भइरहेको छ र गरि नै रहेछ र त्यहाँ पनि हुन्छ।
ए माथि पनि काम हुँदैछ। ए श्रमदान हुनुदेखि देखिँदो रहेछ, खोलामै हुनुहुँदो रहेछ उहाँहरू। हजुर
र जहाँ जहाँ जोखिमपूर्ण युक्त छ होइन, जोखिमपूर्ण युक्त छ त्यहाँ चाहिँ हामी आपतकालीन श्रमदानबाट काम गर्छौँ होइन।
हजुर हजुर,
विकास हुने यसरी गर्नुपर्छ, तर अरू अरू पनि गर्नुपर्छ होइन। र हाम्रो अब यस्तै छ, भूगोलको अवस्था यस्तै छ होइन। अब हामी प्राकृतिकसँग हामी लड्नु त सकिँदैन होइन। अब कहाँ कहाँ के के क्षति गराउँछ त्यो अनुसारको हामी देश र स्थानीयवासी र होइन त्यहाँको टोल टिलो समन्वय गरेर सबैजनालाई उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने एउटा हाम्रो मनसाय हो होइन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ आज काम भइरहेको छ र सबैजना चाहिँ यसरी नै जुट्नु होला होइन, यसरी नै आउनु होला, आफ्नो गाउँलाई आफ्नो सुरक्षित गरौँ होइन। अब हामीले कहाँ कसको आश गरेर हुन्छ त, अहिले हामी सबै आफै लाग्ने हो कि आफै जाग्ने हो। त्यसै कारणले गर्दाखेरि सम्पूर्णलाई म यही भन्न चाहन्छु। ल धन्यवाद छ, नमस्ते नमस्ते हस्।
हुन्छ, हस्, नमस्कार। जानकारीको लागि हस्। दर्शक महानुभावहरू, उहाँले जानकारी गराउनु भयो। आज अघि पनि मैले भनेको थिएँ दुई ठाउँमा श्रमदान हुँदैछ। यो चाहिँ अब सामन्त टिएलओ भन्दै हुनुहुन्थ्यो उहाँले, समथिङ रम्तेल हुनुहुन्छ टिएलओको अध्यक्ष। दर्शक महानुभावहरू, यस्तो काम चाहिँ यहाँ भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। मरिमरि काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू, तपाईँहरू कुरा बुझ्नुहुन्छ होला, देखिराख्नु भएको छ। जब मेयर साहब चाहिँ धरानमा चाहिँ स्वतन्त्रका मेयर आउनुभयो, तपाईँको त्यो पछि यो कामहरू भइरहेको छ। फेरि पनि भन्न चाहन्छु, स्वतन्त्रको मेयर नआएर अन्य दलबाट आउनुभएको थियो भने यो काम हुँदैन थियो भनेर म भन्न चाहन्न। किन भन्दाखेरि योभन्दा धेरै पनि हुन्थ्यो कि, योभन्दा राम्रो पनि हुन्थ्यो कि होइन। तर आजसम्म चाहिँ नदेखिएको हुनाले हुँदैन थियो होला कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। दर्शक महानुभावहरू, जुन यो काम श्रमको अभियान भइरहेको छ धरानमा भएको यो श्रम अभियान देखेर विश्वले नै देखेको छ, विश्वले नै चाहिँ मूल्याङ्कन गरेको छ र तपाईँको मेयर साम्पाङलाई सम्मान पनि गरेको थियो। तपाईँले बुझिराख्नु भएको छ दर्शक महानुभावहरू। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि यो च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला, कमसेकम एक लाइक गरिदिनु होला। श्रम गर्न साह्रै छ र तपाईँलाई भन्छु म, यो भिडियो बनाउन पनि साह्रै छ।
टन्टलापुर घाममा श्रमिक हामी पनि चाहिँ भिडियो बनाउने श्रमिक हो, हामी पनि चाहिँ यहाँ भइरहेको गतिविधिहरूलाई देखाउने श्रमिक नै हो भन्न चाहन्छु दर्शक महानुभावहरू। कतिपयले भन्नुहुन्छ कस्तो कस्तो कुराहरू भन्नुहुन्छ, के के भन्नुहुन्छ, यो अब तपाईँहरूले आफ्नो तरिकाले बुझ्ने कुरा हो। मैले यो तरिकाले बुझेँ, यसरी बुझेँ, मैले जे बुझेको जे देखेको म त्यही भन्छु। दर्शक महानुभावहरू, आज नेपालमा यातायात बन्द पनि छ। यो यातायात बन्द कसले गरेको भन्ने बारेमा मैले योभन्दा अघिल्लो मैले समाचार कलेक्सन गरेको थिएँ भानुचोकबाट, त्यो पनि हेरिदिनु होला। नेपालमा यस्तै छ, विदेशमा जो जो चाहिँ कर्मथलो बनाएर बसिराख्नु भएको छ तपाईँहरू पनि सेफ भएर काम गर्नुहोला। सेफ्टी फर्स्ट भन्छ, सेफ्टी फर्स्ट भएरै काम गर्नुपर्छ। सेफ्टी फर्स्ट भएन दुर्घटनामा परियो भने तपाईँ हाम्रो पछाडि परिवार छ, समाज छ, देश छ। आफै चाहिँ बचिनौँ भने, हामी आफै सतर्क रहेर बचेनौँ भने त्यहाँनिर चाहिँ अब पछिको कुरा नगर्दा पनि हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि परिवारलाई बचाउनु छ, आफन्तलाई बचाउनु छ, समाजलाई बचाउनु छ, देशलाई बचाउनु छ भने हामी जुन देशमा रहेर पनि सेफ्टी वर्क गर्नुपर्छ, सुरक्षालाई प्राथमिकता दिएर काम गर्नुपर्छ। हुन त मैले जान्ने भनेको होइन दर्शक महानुभावहरू, हामीहरू नेपालीहरू जुन जुन देशमा छौँ, प्रायः खाडी देशमा रहने हामी नेपाली दाजुभाइहरू त्यति सेफ भएर काम गर्दैनौँ। अब वेल्डिङ गर्दाखेरि चाहिने प्रिभेन्सनहरू पनि त्यति फलो गर्दैनौँ। अब तपाईँको स्काफोल्डिङमा काम गर्ने साथीहरूले हार्नेस नलगाइकन, हेलमेट नलगाइकन, पन्जा ग्लोभ्सहरू नलगाइकन, सेफ्टी बुटहरू नलगाइकन पनि चाहिँ लेजरहरू ओसारेको मैले देखेको छु विदेशतिर। यसो नगरौँ, सबैजना मिलेर, सबैजनाले चाहिँ मिलेर भन्नाले खालि यो श्रमदानमा कुरा आउँछ र मिलेर भन्ने हुन्छ। सबैजनाले चाहिँ यो सेफ्टी, जो सेफ्टी फर्स्ट सुरक्षाको कुरा चाहिँ तपाईँहरूले अप्नाउनुपर्छ भन्दै अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई माया गरिदिनु होला। अघि पनि भनेको छु, मैले बार बार भनेको छु, कृपया कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउँदै जानु होला भन्न चाहन्छु। र यदि पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। केही समयपछि फेरि अर्को अपडेट लिएर आउने नै छु, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार दर्शक महानुभावहरू।